हेलो, नमस्ते सेवारो, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट आज पनि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि म चाहिँ यहाँनिर हटिया जान आँटेको। आज चाहिँ शुक्रबार हो कि साथीहरू। अनि के भन्छ, आज यस्तो मलाई गर्मी भयो, भात पनि पकाइसकेर खाना खाइसकेर क्या, गर्मी न गर्मी भएर चाहिँ म चाहिँ चिसो पानीले नुहाएँ। अनि नुहाएर आएर अहिले त कस्तो शीतल भयो। अघि त्यस्तै गर्मी भयो, अनि एकछिन पानी पनि आयो, फेरि मर्ने गरी बाहिर घाम लागिरहेछ। अनि के भन्छ, म चाहिँ यहाँनिर नुहाइधुवाइ गरेर लुगा लगाएर हटिया जानु आँटेको। खासै केही ल्याउनु पर्ने त थिएन, तर मेरो तानको धागो सकिरहेछ, अनि त्यो धागो ल्याउनु पर्ने छ। अनि अलिअलि सब्जी ल्याउँछु होला। अनि के भन्छ, हिजो उयो के पो हामीले पुलाउ खाएको थियौँ नि, म त हिजो साँच्चै त्यो तल्लो पिच रोडको बाटो छ कि दुइटा बाटो उता बजार जाने, त्यो पिचको रोड सर्टकटको लागि म त्यो बाटो हिँड्छु नि त कहिले कहिले। तर हिजो मलाई तर्सायो क्या। हिजो भिडियो हेर्नुभयो होला हामीले पुलाउ खाएको होइन, त्यो पुलाउ पकाउनुको लागि सामान किन्नुलाई जाँदै थिएँ। हिजो त मैले त भन्नै बिर्सेछु भिडियोमा त। अनि त्यहाँनिर त्यो पिच रोडको बाटो जाँदाखेरि चाहिँ त्यहाँनिर रोडदेखि अलिकति मास्तिरै त्यो मान्छेहरू अब झुन्डेर मर्ने के भएर पोस्टमार्टम गर्ने ठाउँ छ नि त, त्यहाँदेखि ओहोरतिर त आम्मामा त्यो पहिरो जाने बेलामा कस्तो त्यो आवाज आउँछ नि, त्यो कडाक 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 गरेर ड्याम्मै झरेको जस्तो, त्यस्तो ड्याम्मै ढुङ्गा झऱ्यो। अनि म त हेरेर फर्किने तिन खेप, तिन चार खेप उभिएर हेरेँ, केही छैन। फेरि कत्रो ड्याम्मै खस्यो क्या, ढुङ्गा फाले जस्तो। अनि त्यो के भन्छ, पहिरो गएको जस्तै भित्ताहरू झर्छ नि, त्यस्तो खालको कत्रो आवाज आयो। अनि म त छक्क परेँ। म त फर्किँदै फर्किँदै हेरेँ, तिन चार खेप उभिएर निकै बेर पनि हेरेँ, के झरेछ भनेर, केही होइन। म त कहिल्यै तर्साएकै सुनेको थिइनँ, हिजो मात्रै तर्साएको सुनेँ। तर मलाई डर चाहिँ लागेन, किनभने दिउँसो भन्दा नि यहाँदेखि म 4:30 बजी हिँडेको थिएँ होला घरदेखि, त्यहाँ भने 5 बजी, त्यस्तै 5 बजीतिर पुगेको थिएँ होला। अनि त्यसरी तर्सायो, म त छक्क परेको। म दिउँसो चाहिँ डर लाग्दैन, बरु राति चाहिँ अलिअलि रात पर्ने बित्तिकै डर लाग्छ, दिउँसो चाहिँ मलाई डर लाग्दैन। अनि कम्ता म त छक्क परेँ। अनि आज चाहिँ अनि त्यो बाटो जान्छु कि खै के गर्छु थाहा छैन, अब डर त लाग्दैन लाग्नु त दिउँसो हुँदी त। अनि म त त्यहाँ हिजो बेलुका त्यसरी त्यहाँ पर त्यो पुलाउ पकाउनलाई सामान किन्नु गएको, आम्मामा म त छक्क परेको, कहिले त्यस्तो तर्साएको सुनेकै थिइनँ। अनि हिजो चाहिँ त्यसरी त्यहाँनिर तर्सायो। अनि त्यही हो साथीहरू, के भन्छ, अब चाहिँ म बजार जानु आँटेको, अनि मेरो धागो ल्याउनु पर्ने छ, अनि अलिअलि सब्जी ल्याउँछु होला। अनि म चाहिँ यहाँ रेडी भइसकेँ। ल, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। मेरो भिडियोहरू चाहिँ जहिले सेममा छ, यस्तै भिडियो हुन्छ। म चाहिँ जे गर्छु जसो गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु। अनि म चाहिँ त्यस्तो राम्रो स्पेसलवाला चाहिँ केही बनाउँदिनँ। मेरो चाहिँ नर्मल यस्तै घरमा जे छ जे गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु। तर पनि सबैजनाले मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ म जान्छु यहाँबाट, ढिलो हुनु आँटिसक्यो। नुहाइ धुवाइ गर्दा के गर्दा यस्तै हुन्छ क्या। ल, म चाहिँ रेडी भइसकेर अब चाहिँ म यहाँदेखि निस्किन्छु। हाम्रो आमाहरू पनि बजार जानुभएको छ नि त, हाम्रो आमाहरू आइपुग्ने बेला हुन आँटिसक्यो होला, म भर्खर जानु आँटेँ। तर म के भन्छ, नुहाइ धुवाइ गरेँ नि त, कम्ता गर्मी भएको छैन थिएन। अहिले त चिसो पानीले नुहाएँ कि यस्तो शीतल भइरहेछ नि, आमामा मजा भइरहेछ क्या। अनि ल, अब चाहिँ म यहाँदेखि निस्किन्छु साथीहरू। जुत्ता लाएर जाँदाखेरि लास्टै खुट्टा गनाउँछ कि, अनि मैले यो चप्पल लाएर जान आँटेको। नङ हेर्नु न, छि, छि, छि। मैले यहाँनिर लुगा पनि टन्नै भिजेर आएछु, भरे आएर धुन्छु।
आमाहरू अघि आइभयो?
छैन बोजू। अघि आउनुभएको तपाईँ?
म पर बात मारेर बस्छु।
बोजू आइपुगिसक्नु भएको छ, म भर्खरै आउँदैछु।
ल साथी, म चाहिँ बजार गएर पनि यहाँ छ्यामाको सामान आइसकेँ। भिडियो बनाउनु त बिर्सेछु बजारमा। मेरो सब्जी। ला, टमाटर त झन्नै कुच्चिएछ हौ। कहाँ हालेछु? छ्यामा, ए ल्याइदिएँ।
खै ला मैले निन्दाले बोल्नै पो छैन। कति ल्यायो रूपा?
दुइटै एक पावा ल्याइदिनु भनेको होइन?
एक एक पावा। निन्दाले बोल्नै सकेन हौ, आएको त बेसी।
ए, निदै पो राखेको, म त हेर्नै नहेरेको यता भित्र छिरेँ। त्यो हाम्रो छ्यामालाई भेन्डी अनि करेला ल्याइदिएको।
भाउजू कति पऱ्यो नि त्यो सिधा 20 रुपियाँको भयो।
50 रुपियाँ। म चिउरा लानुपर्ने छ।
प्याकेट मात्रै।
छ्या, आलु छँदाखेरि के छँदाखेरि हेर्नु न, हात कति फोहोर भएको छ। हात धोएर आउँछु ल।
उसले त मोबाइलमा हेर्दै जाँदैछ नि।
केले हात पुस्छु म?
मैले यस्तो कहिले खाएको थिएन। ल्याउ नानी पैसा। पैसा लिएर आऊ। लौ समय नि बाटो भएछ।
आमामा, त्यो पर उमा त गर्मीले त झन्डै मरिन।
त्यत्तिकै बोल्नु चाहिँ बोल्छन् माछालेहरू, सुन्छन् र मार्छन् होला हौ।
को ए, माइक अफ गर्नुभएको छ होला नि त।
यतैबाटदेखि थाहा पाइँदैन भनेर त सुनेको मैले पनि। गाह्रो छ भन्नु सजिलो। ल तिम्रो 50 भरे बिर्सिन्छु र प्याकेटको मात्रै छ हौ।
हाम्रो छ्यामालाई चिउरा लानुपर्ने छ भन्छु। त्यही त लाने। कति रुपियाँ प्याकेट हो?
110मा बेच्छौँ, 100मा लैजाउ न त, अब 50 ल्याउनु नि।
ओके छ त।
त्यसो भए अकारी मकारी पनि भयो हाम्रो। आज सबै म तरकारीहरू कसलाई कसलाई ल्याउनु लाउँदै ल दिप पो हालेको।
एकदम
म पैसो थाप्न आएको चाहिँ होइन, पिसाब फेर्न चाहिँ आएको है।
नआए पनि दिनु पर्यो नि त लाने चिजको।
दिनै पऱ्यो।
आम्मामा, पर त्यो पालहरूमाथि टाँगेकोमा नि गर्मी भएर एउटा भेस्ट किनेको, राणा बुढोले रिस उठाएर उस्तै
कुन मेरो जस्तै धर्के
होइन। ओए, मैले अस्ति उपरदेखि 200मा लगेको 250। मैले चाहिँ यो गल्ती गरेछु काम।
कस्तो
250 लाएर ल्याएँ अनि किन मैले यो 250 लाएको नि बाउलाई जस्तो।
त्यो तिमीले उसको भेष त नि सिकेर बस्यो है।
त्यहाँ त्यो भेस्ट पनि उतै छोडिदिएँ कि क्या हो, छैन त।
छोड्नु चाहिँ नछोड नि, ल्याउन त्यसो घरमा।
लु यहाँ रहेछ।
तिमीले कस्तो ल्यायो हो? अब म चाहिँ फेरि त्यही कालो।
यो हो म त
यो तिमीलाई त यस्तै ठिक हुन्छ हौ।
ठुलो थियो।
साह्रै मैल पार्छु हौ म चाहिँ। शीतल त शीतल हुन्छ यो लास्टै।
ए शीतल हुन्छ होला नि मोटो छु र सबै लुगा ऊ हुन्छ गर्मी भएर
शीतल हुन्छ। म चाहिँ फेरि अघि त कालो ल्याएँ नि, एउटाले सेतो लगाएको कस्तो राम्रो देखेका सेतो फेरि घरमा आइपुगेपछि।
त्यस्तै हुन्छ। यी साथीहरू, मैले भेस्ट किनेर आएँ।
हजुर छ।
चोको बन छ।
कति खान्छौ?
टाढा
प्याकेटै चाहिँ कति छ? बक्से चाहिँ कतिमा किनेको?
बिर्सिहाल्छ हौ, बिलै हेर्नुपर्छ त्यो क्यार।
400 कति भन्दैछ।
ला, टाइट टाइट पो हुन्छ कि क्या हो। मलाई त लुगा किन्दा नि यस्तै हुन्छ क्या। अब यो धुँदाखेरि फिक्स गर्छ।
यहाँ
राम्रो लाग्यो होइन, पर 500 रुपियाँमा दिँदै थियो त त्यो।
यो सानो।
छ्या, मलाई त टाइट हुने रहेछ यो भेस्ट।
अनि पर अघि ट्राई गर्नु नि, अघि म त बाहिरबाट
कहाँ त्यहाँनिर ट्राई गरिराख्नु मान्छे नै मान्छे है।
म त त्यत्रो अघि मान्छेको थियो भेषमाथि भेष लाएँ।
लाई त हेरेँ अनि ठुलो देखेर ल्याएको।
अस्ति परको उदेखि 200 रुपियाँमा लगेको। कस्तो मैले 250, 250 नि।
यो चाहिँ कति अरे? अस्ति चाहिँ 200मा ल्याएको।
त्यो मेरो कालो थियो नि, त्यो चाहिँ 200 रुपियाँमा ल्याएको।
त्यो हाम्रो कालो भेष त खच्चरको होला है, अघि मैले ल्याएको जस्तो त।
होइन, अर्को कालो भनेको त्यो यस्तै खालको टिकटिके थिएन त्यो। अझै 300 पो भन्दै थियो त्यो बुढो। कस्तो रिस उठ्दो फेरि, फिर्ता छिटो देऊ न गर्मीले मऱ्यो भन्छ भन्छ, कस्तो रिस उठ्नु भने।
ला
बस्नु न मेरो भारी तल छ।
होइन, मलाई पिसाब आएको छ कि उमेर।
हाम्रो छ्यामाको चाहिँ यहाँ पोको चल्दैछ कि, पोकोबाट हाम्रो छ्यामालाई पैसा कमाएर ध्वंस छ। घर पनि आइपुग्यो कि। टमाटर त कहाँ कुचिएर मर होला हौ। आलु सब पकिएछ। सामान पनि केमा पो आँट्दैन त। यो चाहिँ मैले धान बुन्नुको लागि धागो लिएको। हेर्नु न साथीहरू, म आज नि छ्यामाकोमा धेरै बेर बसेर, ला मेरो चाबी कहाँ हाल्यो? ल साथीहरू, म चाहिँ बजारदेखि आएर यहाँनिर लुगा पनि फेरिसकेँ। अब चाहिँ मैले अघि नै छिटै आउँछु होला भनेर यो लुगा सरफमा भिजाएर आएको थिएँ। हेर्नु न यहाँनिर 6 बज्यो अहिले। पर छ्यामासँग त्यत्तिकै एकछिन गफ गर्दै बस्यौँ, अनि चटपटेहरू खानु गयौँ। अनि त्यसको चाहिँ मैले भिडियोहरू बनाइनँ। अनि चटपटे खाएर आएर म यता घर आएँ। रात पऱ्यो साथीहरू, मेरो बानी यस्तै छ क्या जहिले। आज पनि छिट्टै आइहाल्छु भनेर गएको, रात त परिहाल्यो, 6 बजिसक्यो। अनि अब चाहिँ म तलमुनि गएर लुगा धुनुपर्ने छ साथीहरू। अनि अब चाहिँ अघि नै सरफमा भिजाएको छु, अब एक दुईवटा चाहिँ त्यतिकै यहाँ अरू पनि लुगा झारेर धुनुपर्ने छ। अनि ल त्यही हो साथीहरू, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। अब चाहिँ म तलमुनि गएर लुगा धुन्छु। यो मेरो भेष हेर्नु न कस्तो खुल्ला हुन्छ भने नि। यहाँनिर मेरो एउटा छोराले थुपारिदिएको छ, यहाँ पनि छ। अब चाहिँ ल साथीहरू, अब चाहिँ म यहाँ लुगा पखाल्छु। यहाँ हेर्नु न रात परेर। ल मैले चाहिँ यहाँ मेरो छोराको यिनीहरू जुत्ताहरू धोइसकेँ। अनि यहाँ लुगा, यो भेस्ट चाहिँ अघि मैले टुँडिखेलबाट ल्याएको। म चाहिँ नधोइकन लुगाहरू लाउँदिनँ।
खतरा भएर इमर्जेन्सी भयो भने चाहिँ लाउँछु, नत्र भने चाहिँ जहिले लुगा किनेर म धोएर मात्रै लाउँछु। अनि यो पनि धोएको, यहाँ सबै लुगाहरू धोइसकेँ यति। अनि अब चाहिँ भात खानु पर्ने हुन्छ साथीहरू। ल साथीहरू, आजको खानामा चाहिँ यहाँनिर छ सिस्नुको दाल भयो होइन, यो चाहिँ यहाँ अन्डा, भात, तरकारी। ल साथीहरू, बोजू नाति चाहिँ खाइसकेर सुत्नु पनि गइसक्नुभयो। म चाहिँ यहाँनिर भ्लग अपलोड गरेँ होइन, यस्तै हुन्छ। अनि यो चाहिँ एकदम हाम्रो अर्ग्यानिक सिस्नुको दाल है साथीहरू। सिस्नो र अन्डा खानुहुन्छ कि हुँदैन? हुन्छ होला। खाएँ ल साथीहरू। अनि यो के भन्छ, सिस्नु जहिले पकाउँदाखेरि करेला र आलु चाहिँ तरकारी हुन्छ हाम्रोमा।
आराम से लेने का। हाँ।
बबाल मिठो भयो। म फेरि थप्छु ल साथीहरू।
आमामा, यति धेरै सिस्नु भातसँग भात खाइयो नि। र राइस कुकर चोट पारिदिउँ। भुँडी त कत्रो भयो त साथीहरू। ल, अब चाहिँ म धन्दा गर्छु अनि भेट्ने छु फेरि तपाईँहरूलाई, किनभने त्यो हाम्रो धन्दा गर्ने ठाउँमा भिडियो बनायो भने कालो आउँछ क्या, अलिक बत्ती मधुरो बल्छ नि। It's okay. हेर न, सिस्नु फेरि यति उब्रिएको छ, भोलि पनि पुग्छ। ल साथी, म चाहिँ भात खाइसकेर धन्दा मन्दा गरिसकेर यहाँ आएर चाहिँ मैले बाहिर लुगा पनि सुकाइसकेँ। अनि भिडियो बनाउनु त बिर्सेछु म, के पो भिडियो इन्ड गर्नु त बिर्सेछु। अनि लुगा सुकाएँ, यहाँ चाहिँ 9 बजेर गइसक्यो, भर्खर भिडियो इन्ड गर्नु आँटेँ। मेरो छोरा सुतेर घुरिसक्यो। अनि त्यही हो साथीहरू, आजको दिन पनि मेरो यस्तै भयो। अनि जति पनि साथीहरूले मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै, सो मेरो भिडियो चाहिँ आजलाई यति नै साथीहरू। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला साथीहरू। बाई बाई। निन्द्रा लागेर कस्तो भइसक्यो, 9 बजेर गइसक्यो। आज माथि तान बुन्नु पनि गइनँ, अब भोलिदेखि मात्रै बुन्छु। शुक्रबारको दिन यस्तै हुन्छ साथीहरू। अनि सिस्नु र भात पनि टन्नै खाइयो, अब चाहिँ सुतिन्छ मजाले। ल साथीहरू, बाई बाई। यस्तै छ है साथीहरू। ल बाई बाई। मेरो छोरा घुरेको पनि सुन्दै हुनुहुन्छ होला। भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु साथीहरू। ल बाई बाई।